शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा विचार विमर्श गर्दै आएका छौँ। श्रीमद् भगवद् गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई यज्ञ, तपस्या, ज्ञान आदि जो अध्यात्मका विषयहरू छन् ती विषयहरूको प्रकृति र तिनको त्यो वास्तविकताको बारेमा यहाँ उपदेश गर्नुभएको छ। त्यही क्रममा हरेक मनुष्यमा जुन गुणहरू हुनुपर्ने हुन्छ ती गुणहरूमध्ये धैर्य, जसलाई धृति भनिन्छ, त्यो धैर्यका पनि तीनवटा प्रकारहरू, जसरी यज्ञका तीन प्रकार, तपस्याका तीन प्रकार गरेर यहाँ तीन किसिमका बुद्धि, सात्विक, राजसी र तामसी। यो प्रकृतिमा जति पनि विषय र वस्तुहरू छन् ती प्रत्येक विषय र वस्तुलाई प्रकृतिका तीनवटा गुणहरू सत्व, रज र तम, यी गुणहरूले प्रभाव पारेका हुन्छन्। यहाँ कुनै पनि त्यस्तो वस्तु छैन। प्रकृतिमा जुन वस्तुको सृष्टि भएको छ ती प्रत्येक वस्तुहरू त्यही प्रकृतिका गुणबाट प्रभावित छ। अब त्यही प्रकृतिमा यही पृथ्वीमा उत्पन्न भएका अन्य वस्तुहरू, विभिन्न प्राणीहरू जस्तै मनुष्यमा पनि तिनै प्रकृतिका तीनवटा गुणहरूले प्रभाव पारेका हुन्छन्। त्यही तिनै प्रकृतिका गुणका आधारमा मनुष्यको पनि सात्विक प्रवृत्ति, राजसी प्रवृत्ति र तामसी प्रवृत्ति हुने गर्दछ। मनुष्यका गुणहरू त्यही प्रकृतिका गुणबाट बनेका हुन्छन्। जब ती प्रकृतिका गुणबाट अलग बन्न सक्छ, त्यो गुणलाई जितेर अघि जानेलाई श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले गुणातीतः स उच्यते, त्यसैलाई गुणातीत भनेर भनिन्छ भन्नुभयो। त्यसैले यहाँ त्यो धृति, धृति भनेको धैर्य, त्यसको त्यो धृति ही त्यो धैर्यको कारणले अत्यन्त धीर भावले धैर्यशाली बनेर जति पनि आध्यात्मिक कर्महरू हुन्छन् अथवा अन्य विविध कर्महरू गर्दाखेरि त्यो धीर अर्थात् त्यो धैर्य प्रत्येक मनुष्यमा हुनुपर्दछ। हाम्रा सन्ततिहरू, विभिन्न व्यक्तिहरू, बाल बच्चाहरू, प्रत्येकमा बाल बच्चादेखि लिएर युवा वृद्ध सबै व्यक्तिमा त्यो धैर्य भन्ने चिज, त्यो गुण आवश्यक पर्छ। त्यसकारण विभिन्न आध्यात्मिक अनुष्ठान गर्ने अर्थात् जुनसुकै कर्म होस् त्यो कर्ममा प्रवृत्त बन्ने व्यक्ति धैर्य बन्नुपर्छ। अब त्यो धैर्य भनेको के हो र त्यो धैर्यका पनि प्रकारहरू के के हुन्छन्? यहाँ भगवान श्रीकृष्णले जब बुद्धिका तीनवटा प्रकारको बारेमा बताइसकेपछि बुद्धि पश्चात धृतिः, त्यो धैर्यको बारेमा उपदेश गर्नुहुन्छ, त्यो धैर्यको बारेमा बताउनुहुन्छ। धृत्या यया धारयते मनः प्राणेन्द्रिय क्रियः, धृत्या यया धारयते मनः प्राणेन्द्रिय क्रिया योगेनाव्यभिचारिण्य धृतिः सा पार्थ सात्विक। हामीले अध्यात्मको चर्चा गर्दाखेरि, शास्त्रको चर्चा गर्दाखेरि धेरै प्रयोगमा आउने र अध्यात्मलाई बुझ्ने, हामीले जुन त्यसलाई बुझ्नको लागि जुन धर्म शब्दको प्रयोग गर्छौँ, हामीले धर्म भन्छौँ, त्यो धर्मलाई बुझ्नको लागि पनि धर्म के हो यो विषयलाई जान्नको लागि पनि धृतिः यसलाई बुझ्नुपर्छ। किनभने धर्मका आठवटा मार्गहरूमध्ये यो धृतिः यो पनि एउटा मार्ग हो। आठ प्रकारका गुणहरू धर्मस्याष्टविधः स्मृतः भनेर धर्मका जो आठवटा गुणहरू बताइएको छ त्यसमध्ये यो धृतिः अर्थात् यो धैर्य पनि धर्मका गुणभित्र पर्छ। र धर्म के हो भन्ने प्रश्नमा धारणा धर्ममित्याहु धर्मः धारयते प्रजा। त्यो धर्म पनि प्रत्येक व्यक्तिले धारण गर्ने चिज हो। त्यो धर्म भनेको पनि एक किसिमको गुण हो। यदि शास्त्र निर्दिष्ट कर्मलाई, शास्त्र निर्दिष्ट व्यवहारलाई हामीले धारण गरेका छौँ भने त्यो कर्मबाट धर्म प्राप्ति हुन्छ। यदि शास्त्र निर्दिष्ट कर्मलाई हामीले अवलम्बन गरेका छैनौँ, त्यसलाई अङ्गीकार गरेका छैनौँ, आफ्नो जीवन र व्यवहारमा प्रयोग गरेका छैनौँ भने त्यति बेला त्यहाँ अधर्म हुन्छ अथवा त्यसबाट पाप लाग्छ। यहाँ त्यही अधार्मिक कर्म गर्नु, धर्मरहित कर्म गर्नु भनेको अधर्म हो। धर्मयुक्त कर्म जो आफ्नो हित सँगसँगै अरूको पनि हितको निमित्त, अरूको कल्याणको निमित्त गरिने जुन कर्म हुन्छ त्यस्तो कर्मलाई धर्म भनिन्छ। जुन कर्म केवल आफ्नो स्वार्थलाई राखेर मात्रै गरिँदैन र आफ्नो हित प्राप्तिको लागि अरूको अहित पनि जहाँ गरिँदैन, आफ्नो कल्याणको निमित्त जहाँ अरूको अकल्याण गरिँदैन त्यस्तो कर्मबाट धर्म प्राप्ति हुन्छ। शास्त्रको वचन यही हो। त्यसो भएर त्यो धर्म एउटा धारण गर्ने चिज भएको हुनाले हाम्रो बुद्धिले कस्तो वस्तुलाई, कस्तो विषयलाई हामीले धारण गर्छौँ, कुन गुणलाई हामीले धारण गर्छौँ, तदनुरूपका हाम्रा कर्महरू हुन्छन्, तदनुरूपका हाम्रो व्यवहार हुन्छन् र त्यसैबाट मानिसको स्वभाव र गुणलाई चिन्न सकिन्छ। धृत्या यया धारयते मनः प्राणेन्द्रिय क्रिया। त्यसकारण यहाँ भन्नुहुन्छ त्यो धृति गुण जुन वस्तुबाट यया धारयते, जसबाट धारण गरिन्छ त्यसलाई धृति भनेर भनियो। जहाँ ध्यानबाट, चिन्तनबाट, मननबाट हामीले कुनै पनि विषयलाई धारण गरिन्छ। कुनै वस्तुलाई देखिसकेपछि जब हाम्रा इन्द्रियको माध्यमबाट हाम्रो बुद्धिले ग्रहण गर्छ, त्यसपछि त्यो विषयलाई धारण गरिसकेपछि बल्ल हाम्रा व्यवहारबाट ती विषयहरू प्रकट हुन्छन्। त्यसकारण यहाँ भन्नुहुन्छ त्यो धारण गर्ने कसरी त भन्दाखेरि मनः प्राणेन्द्रिय क्रिया, एउटा मनद्वारा, प्राणद्वारा र विभिन्न इन्द्रियका क्रियाहरूद्वारा जुन वस्तुलाई धारण गरिन्छ, जुन वस्तुलाई मनले धारण गर्छ, कुनै पनि विषय होस्, वेदान्त शास्त्रमा भनिन्छ आत्मा वा अरे द्रष्टव्यः श्रोतव्यो मन्तव्यः निदिध्यासितव्यश्च। तिमीले आफूलाई, आत्मालाई, आफ्नो वास्तविक स्वरूपलाई जान्नको लागि सबैभन्दा पहिला आत्मा कस्तो विषय हो? द्रष्टव्यः, अनुभूत गर्ने विषय हो। त्यो भगवत स्वरूप पनि त्यसरी अनुभूत गर्ने विषय हो। त्यसलाई श्रवण पहिला सुन्नु पर्दछ र सुनेको कुरालाई मनन गर्नुपर्दछ। त्यो मनन गरेको कुरालाई निदिध्यासन गरिसकेपछि बल्ल हाम्रो धारणामा त्यो विषय रहन्छ र त्यो धारणा गरिसकेपछि, धारण गरिसकेपछि जब धारणा बन्छ त्यसपछि हाम्रा व्यवहारबाट ती कर्महरू स्वतःस्फूर्त रूपमा प्रकट हुन्छन्। त्यसकारण यहाँ भन्नुभयो अब धारण त राम्रो कुराको पनि धारण हुन सक्छ, नराम्रो कुराको पनि धारण हुन सक्छ। एउटा बच्चाले देखेको कतै कसैले राम्रो काम गरेको देख्यो भने पनि त्यही राम्रो कुरा सिक्छ। कतै झैझगडा भइराखेको, कुनै नराम्रो कार्य भइराखेको देख्यो भने त्यो बच्चाले त्यही नराम्रो कुरा सिक्दछ। त्यसकारण त्यहाँ राम्रो विषयको पनि धारण हुन सक्छ, नराम्रो विषयको पनि धारण हुन सक्छ। अब जुन विषयलाई मनद्वारा विचार गरेर, मनद्वारा, प्राणद्वारा र इन्द्रियद्वारा धारण गरिन्छ त्यसलाई यहाँ सात्विक धृति भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी।
सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 11 गते विहीवार, ईस्वी सम्वत 2023 जनवरी 25, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, पौष शुक्ल पक्ष पूर्णिमा तिथि, पुनर्वसु नक्षत्र बिहान 8:17 सम्म, तदुपरान्त तिष्य नक्षत्र सुरु हुनेछ। विष्कम्भ योग, भद्राकरण, आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आजदेखि श्री स्वस्थानी व्रत कथाको आरम्भ हुँदैछ। माघ स्नान आरम्भ पनि आजदेखि हुँदैछ। काठमाडौँमा सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:37मा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा विभिन्न किसिमका झन्झट, तनावहरू, पारिवारिक कलहहरू निम्तने छन्। त्यसैगरी पठन पाठनमा अरुचि पैदा भएर जानेछ। आजको दिनमा अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुने योग रहेको देखिएको छ भने दाजुभाइसँग मनमुटाव उत्पन्न हुने, मतभेद उत्पन्न हुने, पुत्रसँग पनि मतभेद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी सामाजिक कार्यमा ध्यान दिँदाखेरि आफ्ना महत्त्वपूर्ण कार्यहरूमा पछि परिने अवस्था पनि रहनेछ। त्यसैगरी स्वास्थ्य अवस्था पनि आजको दिनमा कमजोर बन्न सक्ने सम्भावना रहेको देखिन्छ। आर्थिक कारोबार लेनदेनहरूमा पनि सकेसम्म विभिन्न किसिमका त्यसमा सहभागी नहुनुहोला, त्यसमा विभिन्न किसिमका विवादहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा कुनै पनि निर्णय गरिएको निर्णय अत्यन्तै फलदायी, भविष्यको लागि पनि प्रभावोत्पादक बन्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी भाग्यबलको प्रशस्त सहयोग मिल्नेछ र गरेका कामहरूमा आफ्नो मेहनतभन्दा बढी प्रतिफल प्राप्त गर्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको देखिन्छ भने विगतका कमी कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिने मौका छ। मान सम्मान मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको देखिएको छ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी पनि हात पार्न सकिने अवस्था आजको दिनमा आउनेछ र आफ्ना जिम्मेवारीहरू, आफ्ना कर्तव्यहरूलाई कुशलताका साथ पुरा गर्न सकिनेछ र जसको कारणले गर्दाखेरि सबैले तपाईँको तारिफ गर्नेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरूमा आत्मसन्तुष्टि प्राप्त हुन सक्छ। त्यसैगरी आफूले गरेका निर्णय भने केही न कुनै किसिमले विवादित बन्न सक्ने सम्भावना रहेको देखिएको छ। आर्थिक सङ्कटले सताउनेछ। व्यापार व्यवसायमा मन्दीको अवस्था देखा पर्न सक्छ। त्यसैगरी आजको दिनमा विश्वास गरिएको व्यक्तिहरूबाट पनि सोचेअनुसारको विश्वास नहुने अथवा विश्वासघातै हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। आम्दानीका क्षेत्रहरू सङ्कुचित भएर जानेछन्। त्यसैगरी आजको दिनमा धर्म कर्मप्रति रुचि बढेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा कुनै रमाइलो ठाउँको घुमफिर गर्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। यात्रा अत्यन्तै रोमाञ्चक र प्रभावकारी बन्न सक्नेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि कुनै प्रयास थाल्नुभयो भने त्यो प्रयास सार्थक बन्न सक्छ। कुनै नयाँ समाचार, सुखद समाचारहरू सुन्न प्राप्त गर्न पाइने अवस्था रहनेछ। त्यसैगरी दाम्पत्य जीवन, प्रेम जीवनमा पनि सुखद अवस्था आजको दिनमा आउनेछ। आत्मविश्वास बढेर जानेछ। कुनै निर्णय क्षमता, तर्क क्षमता पनि वृद्धि हुनेछ भने रचनात्मक काम गर्न सकिने अवस्था पनि आजको दिनमा आउनेछ। सरकारी र प्रशासनिक कार्यहरू पनि कुशलता साथ सम्पादन गर्न सकिने अवस्था देखिनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा गरेका कामहरू विवादित बन्नेछन्। कुरा काट्ने, आलोचना गर्ने, खुट्टा तान्न खोज्ने व्यक्तिहरूले दुःख दिनेछन्। पुरा हुन लागेका काममा पनि कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन्। बोलीको नकारात्मक अर्थ लाग्नेछ अथवा त्यसको नकारात्मक गलत व्याख्या गर्ने व्यक्तिहरू हुनेछन्। त्यसै गरी आजको दिनमा काम गर्ने उत्साहमा कमी आउनेछ। त्यसै गरी अनुत्पादक क्षेत्रमा धनको खर्च हुने अवस्था रहनेछ भने धन सम्पत्तिमा नोक्सान बन्ने अवस्था पनि आजको दिनमा आउनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। पठन पाठनको क्षेत्रमा रुचि जाग्नेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। सन्तानका क्रियाकलापबाट मन दङ्ग र फुरुङ्ग बन्नेछ। त्यसैगरी आजको दिनमा मित्रहरूको साथ प्राप्त गर्न सकिनेछ। तोकिएका जिम्मेवारीहरू कुशलताका साथ पुरा गर्न सकिनेछ। कुनै नयाँ खुसीको खबर पनि प्राप्त हुन सक्छ। आजको दिन उत्साहप्रद रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। आकस्मिक लाभका अवसर प्राप्त गर्न सकिनेछ। कुनै नयाँ क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारी पनि प्राप्त गर्न सक्ने अवस्था रहनेछ। कुनै कामको स्थान परिवर्तनको योग पनि आजको दिनमा रहेको छ र दाजुभाइ आफन्त इष्टमित्रहरूबाट सोचेभन्दा राम्रो सहयोग प्राप्त हुनेछ, जसको कारणले गर्दाखेरि तपाईँका इच्छित कामनाहरू अथवा उद्देश्यहरूलाई पुरा गर्नको लागि सहज हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शुभ अशुभ दुवै खालका फलहरू प्राप्ति हुनेछन्। जोखिमपूर्ण काममा सकेसम्म हात नहाल्नुहोला। साझेदारीमूलक काममा पनि विवाद उत्पन्न हुन सक्छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी प्रेम जीवन भने सकारात्मक ढङ्गबाट अगाडि बढ्नेछ। त्यसैगरी आजको दिनमा दाजुभाइसँग मतभेदको स्थिति देखा पर्नेछ र कुनै पनि काममा गर्दाखेरि दोहोऱ्याएर तेह्र्याएर मात्र त्यो काम पुरा गर्न सकिनेछ। पहिलोचोटिमै कुनै पनि काम सफल हुनको लागि गाह्रो हुने अवस्था आजको दिनमा रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन आकृष्ट हुनेछ। गलत व्यक्तिको सल्लाहको पछि लाग्दाखेरि ठुलै अवसरबाट पनि वञ्चित हुनुपर्ने अथवा आफैले गरेका कामप्रति आफैलाई सन्तुष्ट नहुने अवस्था देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। रचनात्मक कार्यतर्फ रुचि जाग्ने छैन। त्यसैगरी पैतृक सम्पत्तिमा विवाद देखा पर्ने, भूमि सम्बन्धी विवाद किचलो निम्तने अवस्था पनि रहनेछ। सन्तानका क्रियाकलापबाट मन दिगदार बन्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाउन सकिनेछ। त्यसैगरी आजको दिनमा सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। राजनीतिक क्षेत्रका लागि उचाइ बढ्नेछ। आजको दिनमा आम्दानीका स्रोतहरू बढ्नेछन्। पठन पाठनको क्षेत्र पनि फलदायी रहनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ र भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। मान सम्मान मिल्नेछ। इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा लामो समयदेखि पीडा भएको अथवा दुःख दिएको कुनै पनि वस्तु अथवा कुनै विषय पार लागेर जानेछ। त्यसैगरी रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। त्यसैगरी पदोन्नति हुन सक्ने सम्भावना रहेको देखिएको छ। कुनै नयाँ अवसर पनि मिल्न सक्ने स्थिति आजको दिनमा आउन सक्छ। सरकारी प्रशासनिक यदि काम बाँकी छन् भने ती काम पुरा गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा कुनै नयाँ कार्ययोजना अगाडि बढाएर काम गर्न सकिने पनि अवस्था देखिनेछ भने वैदेशिक क्षेत्रका लागि व्यक्तिहरूका लागि विशेष अवसर अथवा जिम्मेवारी परिवर्तन हुने, हेरफेर हुने, पदोन्नति हुने सम्भावना पनि रहेको देखिएको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य जीवनमा कुनै न कुनै खालका मतभेदहरू सिर्जना हुनेछन्। त्यसैगरी सुखमा कमी आउनेछ। धन सम्पत्ति नोक्सान हुन सक्ने सम्भावना रहेको देखिएको छ। तथापि आजको दिनमा पठन पाठनमा रुचि बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा धर्मकर्मप्रति पनि झुकाव बढेर जानेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय दृष्टिकोणबाट त्यसलाई विश्लेषण गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि कस्ता हुन्छन् भन्ने कुराले पनि एकदमै निर्णायक भूमिका पार्छ। त्यसकारण सकारात्मक कर्म सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने, सकारात्मक प्रयत्न गर्न कर्मलाई निरन्तरता दिनुभयो भने पक्कै पनि तपाईँका अशुभ जनित फलहरू, अशुभ फलहरू पनि न्यूनीकरण हुन सक्छन् अथवा कमी आउन सक्छ तिनमा र शुभ फलमा वृद्धि हुन सक्छ भन्ने कुरालाई पनि आत्मसात गरेर मनन गरेर त्यसलाई व्यवहारमा उतारेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
स्वस्थानी कथा प्रारम्भ। हातमा फुल जौ तिल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्ग पदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावधितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका माला लङ्गिता कुण्डलं प्रविलत मुक्तावली शोभिता सर्वज्ञानिदान पुष्पकदरा रुद्राक्ष माला करा वाग्देवी भजना भुजे वसतृमे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसाद भविष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। अथ प्रथमोत्सव। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन हुनुभएको थियो। एक दिन मयुरमा चढेर स्कन्द त्यहीँ पाल्नु भएछ र स्कन्दलाई देख्ने बित्तिकै मुनिले सम्मान साथ आसनमा बसालेर स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोध्नुभयो, यो संसार कसरी सृष्टि भयो प्रभु, र यसको विषयमा म जान्न चाहन्छु, मलाई कृपा गरेर हजुरले यो बताइदिइबक्स्योस्। तिमी एक चित्त भएर सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरत हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले शब्द रस रूप गन्धले युक्त एउटा अन्नकोश उत्पन्न भयो र त्यस उत्पन्न अन्नकोशबाट ब्रह्ममय हुन पुग्यो र त्यही ब्रह्ममय भएको अन्नकोशपछि एक भागको प्रकृति र अर्को भागबाट पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्भुज ब्रह्मा भए, पालन गरे अनन्त कोटि ब्राह्मणका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। तिनीहरू यो सृष्टिको कार्य निर्माण गतिले गर्दछन्। जसको इच्छाले त्यो अन्नको उत्पत्ति हुन्छ त्यो परब्रह्म परमात्मालाई त्रिगुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यमय प्रजापति आदि भन्दछ। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्रमा, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित हुनुहुन्छ। निराकार आकाश पनि त्रिगुणात्मिक माया र पञ्चमहाभूतले बेरिए झैँ आकाशवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य र अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र जस्तो जानिन्छ। ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्छ। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पाल 10 दिक्पाल भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेक सुख दुःखहरू अनुभव जागा हुन साथ केही पनि रहन्नन्, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि त्यस्तै स्वप्न जस्तै छ र सुख दुःखता मनले मात्र अनुभव गर्दछ।
त्यसैको भागी हुनु, जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा ठुला ठुला विद्वानजनहरूले पनि बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले सृष्टिको क्रम संक्षेपमा सुनाई। अब यो दोस्रो अध्यायमा पद्मकल्पको तिमीलाई वर्णन गर्दछु, तिमी ध्यानपूर्वक सुन। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायाम सृष्टिक्रम वर्णम प्रथमोत्सव।
शुभ बिहानी।